आमा, आमा, आमा।
बाबु,
मलाई किन यति छिटो छोडेर गएको? मलाई कति गाह्रो भएको छ। मलाई चुरो भनेर सबले हेला गर्छन्, बाबामा खाने अलक्षिणा भन्छन्। कि त फर्केर कि त मलाई लैजाऊ आमा।
त्यस्तो कुरा नगर बाबु, आफूले आफूलाई सम्हाल्नु पर्छ। अरूले जे जे भने न, समाजले जे जे भने पनि आफ्नो बाटो गरिखानु पर्छ बाबु। नडराउनु, नबिराउनु, दुःख गरेर खानु बाबु, गलत बाटो कहिले नरोच्नु।
आमा, आमा, आमा। हत्तेरी, कस्तो सामान दिएको।
होइन, यो के छ भन्छ? आफ्नो जात बिर्सिस् के? अलि उता बस। बिहान बिहान पलेरामा आयो, यस्तो अलक्षिणाको मुख देख्न पर्ने दिन नै कस्तो हुने हो? किन बाटोमा बसेछ? अलि बस। हुन्छ।
सिमी त राम्रो छ त।
रहेछ, एउटा खानु पर्यो। अमिलो पो रहेछ।
कति साह्रो रहेछ। पानीतिर लाग्यो, पानी ल्याउन भुँडी चाहिँ आउँछ। यत्तिकै रहेछ, पानीतिर लागेको छ। म त भोलि आएर खानु पर्ला, जान्छु। दाउरा पनि लगेर जान छ।
सेल्फी खिच्नु पर्यो। ए म त तँलाई भेट्न तेरो घर जान लाग्यो, त त यही बाटोमै भेटिस्।
ओइ कहिले आइदिस् र?
अघि भर्खरै आएको, आउँदा बित्तिकै तँलाई भेट्न आइहालेँ।
ए ल त नि घरै जाऊँ है, उतै गएर कुरा गरौँ। ल
ल ल हुन्छ।
ल हिँड्नु अगाडि।
के हो लप्पा क्या हो?
जे होस् गाउँ चाहिँ अहिले चाहिँ धेरै परिवर्तन भएछ है पहिले भन्दा चाहिँ। हेरेपछि आएँ लाहुर पनि है, रमाइलो रहेछ। घरमा पो कोही छन् कि छैनन् हौ अहिले? होइन, धोका लगाएको छ क्या हो? आमा कहाँ जानुभएछ? यता हुनुहुन्छ कि? यता पनि हुनुहुन्न। आमा, आमा हौ, कहाँ जानुभएछ आमा? कुखुरा पनि छोडेकै छन् फेरि। पहिला ब्याग राख्नु पऱ्यो, अनि यताउति हेर्नु पर्ला। कहाँ जानुभएछ आमा? आमालाई त कतै पनि देख्दिनँ। उता माइजू घरतिर जानुभयो कि? अब उतै गएर भेट्न पर्ला, माइजूलाई पनि भेटेको जस्तो हुन्छ। उतै पो हुनुहुन्छ कि? ओहो, गाउँमा त गाउँ पनि काट्ने भइसकेछ त, कति साह्रो। जे होस् मेरो गाउँ जस्तो सुन्दर अरू लाग्दैन है मलाई। उफ, यो उकालो चढ्न नि के साह्रो गाह्रो भएको। ओहो, यहाँ त ऐँसेलु पाकिसकेछ त हौ। बचपनमा खुब खान्थेँ हौ मैले यो, खुब याद आयो बचपनमा खाएको। मिठो छ हौ।
यो बारीमा नि कति झार आउँछ भनेको।
एकपल्ट गर्न पर्ने बाबु, कति धेरैपल्ट गर्न पर्ने, कति दुःख म बुढीलाई।
के साह्रो गाह्रो भएको यति खोल्न नि। बन्दुक समातेर घाट यस्तो समात्न गाह्रो छ। माइजू घर पनि आइयो। यहाँ पो मान्छे छन् कि छैनन् हौ? माइजू, माइजू, होइन कहाँ गएछन् यहाँको मान्छे नि? ढोका त फेरि खुल्लै छ। गाउँको मान्छे कहाँ गएछन् आजभोलि? घर भित्रै जानुपर्छ क्या, मामा घर त हो। कोही पनि छैनन् यता नि। होइन कहाँ गएछन्? माइजू, ओ माइजू,
होइन भान्जा जस्तो पो देख्छु त म त। उता गएर हेर्नु पर्यो। ए साँच्चै भान्जा पनि पो रहेछन् त। कहिले आयो भान्जा?
नमस्ते माइजू, म भर्खरै आउँदैछु।
नमस्ते। ए हो र भान्जा, ल आऊ भान्जा, भित्रै बसेर कुरा गरौँ।
हुन्छ माइजू। अनि सन्चै हुनुहुन्छ होला कि माइजू?
अँ सन्चै छु भान्जा, यस्तै छ अब के भन्छ, गाउँघरमा सन्चो बिसन्चो जे भए पनि काम गर्नुपर्छ।
अँ, गाउँ त धेरै परिवर्तन भइसक्यो त नि अन्त।
अनि भान्जा धेरै बाटो आयो क्या भान्जा?
छक्क परेँ। अँ माइजू, धेरै पछि आएँ नि म त अहिले त।
ए अनि भान्जा बाबु के छ त नि पल्टनतिरको हालखबर?
के हुनु माइजू, लाउरे जिन्दगी यस्तै त हो नि, कहिले बाँचिन्छ कहिले मरिन्छ थाहै हुँदैन। गाह्रो छ, त्यही बन्दुक समात्यो बस्यो, वनको यात्रा छ, गाह्रो छ।
ए त्यस्तै त अनि भान्जा बाबु, अब कतिको छुट्टी आयो त भान्जा?
एक महिना जति खा माइजू, एक महिना जति बस्छु होला, चाँडै फर्किन्छु। अहिले चाहिँ छुट्टी पाएन, पहिला छिटै आएँ, धेरै टाइम दिएन अहिले चाहिँ।
ए
ए साँच्चै माइजू, हाम्रो आमालाई देख्नु भएन?
ए कता जानुभएछ र आज त यता आउनु भएको छैन?
घरतिर पनि हुनुहुन्थेन आउँदा आउँदै।
ए कतै बारीतिर काम गर्न जानुभएको छ होला, अब गाउँको चतारो नै यस्तै छ के अरे भान्जा।
अँ, कतातिर जानुभएछ? ल हुन्छ माइजू, म अहिलेलाई जान्छु, पछि आउँदै गरौँला।
ए ल ल हुन्छ त नि बाबु, ल।
हस्।
ल यो दाउरालाई यतै राखौँ अनि अब भित्रै गएर गरौँ। ल ल आमा नि कता जानुभयो रहेछ, ढोका पनि बन्द छ। ल जाऊँ है।
ल। हजुर।
ल आइज, भित्रै गएर कुरा गरौँ, बसौँ है। अनि सुनाइ न त के छ तेरो खबर?
सबै ठिकै छ मेरो त। उही बरु सुन्न, अघि तँलाई बाटोमा भेटाएको को हो? भन्न भन्। ठिकै छ, आजभोलि त मसँग नि कुरा लुगाउने भएर रहेछस्।
ए त्यस्तो होइन के, कसैलाई नभन है त। अघि हामीले बाटोमा भेटेको थियौँ नि, उहाँ पल्लो गाउँको कृष्ण हो। उहाँलाई कस्तो मलाई सरल लाग्छ अनि राम्रो इमान्दार पनि लाग्छ।
ए
अनि उसको अगाडि राम्री भएर हिँड्न मन लाग्छ। कतै बाटोमा भेट्यो भने बोल्नै लाज लाग्छ, कस्तो डर लागे जस्तो हुन्छ। अनि बरु तेरो बारेमा भन्न।
ला, आज ढिला भइसकेछ, भोलि कुरा गरौँला नि है, आज जान्छु।
हस् हुन्छ
ल बस है, म गएँ, भोलि आउँछु।
ल, राम्रोसँग जा ल।
ल ल।
ओइ तल्लो घरे साइली, तँलाई एउटा कुरा थाहा छ?
ओए के कुरा, मलाई त थाहा छैन पो, भन्।
भन्नु भन्। राधा र कृष्णको लसपस छ रे नि।
मैले नि त्यति सुनेछु कहाँ।
ए
जस्तो आमा गतिलो भएको छोरी पनि गतिलो नि छ।
ए हो त नि।
कहाँ बरातो साइला त अब कृष्ण त अब सानैमा तुरा भयो, अब बुवा आमाको सानी पनि पाएन बिचरा।
त्यही त, त्यही त। अब आमा नि गतिलो भए पो छोरी नि गतिलो हुन्छ त।
छोरा छोरी हुन्छ। के काम सुबेदार्नीको छोरी भइरहन्, तल्लो जासी हिँड्छ भन्छन्,
अतन्नै अब आमा चाहिँ नि पहिला त्यस्तै पैसाको धागनाले हिँड्दै गएको रे।
बिहाने ठुल्ठुला कुरा गर्ने
सानै उमेरमा फुपूको छोरासित बिहा गरेको रे।
तन बिहा गरेको भन्छन्, नाक
अतन्नै जस्तो आमा उस्ती छोरी।
तल्लो जातसित हिँडेर नाक लट्टै काटिदिने पनि
अन्नै अब आला आफ्नो जातसित लसपस गरे पो हुन्छ त।
गरे पो हुन्छ।
अब त्यस्तो अर्का जातसित गर्ने अब झन् अब इज्जत माटोमा मिलाने भयो।
गर्ने।
हे अरूको कुरा गरी खान पाइ, आफ्नो काम गरी खान पाइ। पानी आउनु लाग्यो, छिटो छिटो गरेर घर जाऊँ।
खोइ राधा, के कुरा सुन्दैछु तेरो?
के भन्नु खोज्नु भएको?
आरायण साइलासँग त धेरै नजिक भएको छ त, के कुरा सुन्दैछु मैले? होइन, किन बोल्दिनँ यो?
कहाँबाट सुन्नुभयो यस्तो नचाहिँदो कुरा? देखेर मात्रै कुरा गर्नु।
गाउँभरि हल्ला सुन्दैछु त। अनि एउटा कुरा सधैँ याद राख, मामाइजूले सानैमा तेरो र मेरो धागो बाँधिदिनु भएको छ। अब तेरो र मेरो छिटो बिहे हुँदैछ।
त्यो सानै उमेरमा बच्चा बेलामा गरेको के के कुरा मलाई केही थाहा छैन। मलाई तपाईँ मन पनि पर्दैन। अब यस्तो नचाहिँदो कुरा मसँग अब कहिले नगर्नु।
अब आरायण साइलालाई तेरो जिन्दगीबाट कसरी हटाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
आफूले आफूलाई के ठान्छ? माया भन्ने मनबाट हुन्छ। लाउरे छु भनेर खुब घमण्ड गर्यो होला।